धन्यवाद भएको होस्। अनि यसरी मण्डलीले यसरी बोझ उठाइकन है यो एउटा छोरालाई यो अवसर दिनुभएकोमा यसरी मण्डली परिवारलाई पनि एकदमै धन्यवाद अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस् भनिकन भन्न चाहन्छु। हजुर, आज मेरो जीवन गवाही है, अब यो मेरो I think this is my second time मैले चाहिँ आफ्नो गवाही सेयर गर्दैछु। अलिकति दुर्बल कमजोर छु, अलिकति भनौँ न अगाडि पछाडि अलिकति राम्रो एक्सपिरियन्स मसँग छैन। तपाईँहरूले आफ्नो मन मनमा यही मेरो लागि प्रार्थना गरिदिनु भएको होस् है, किनभने गवाही भन्ने कुरा चाहिँ एकदमै साँचो हुन्छ। अनि तपाईँहरू नै आज यो मेरो गवाहीको एउटा असल एउटा के भन्छ, तपाईँहरू पनि एउटा गवाही, एउटा तपाईँहरू चाहिँ मेरो विटनेसेसहरू हो। अनि मैले एउटा आफ्नो साँचो गवाही भन्न सक्नुपर्दछ है। अनि परमेश्वरले मलाई सहायता गर्नुभएको होस्, साथै तपाईँहरूले मेरो लागि प्रार्थनामा है मनमा नै सम्झिदिनु भएको होस्। हजुर, म अब सरासरी म लाग्छु। मेरो नाम चाहिँ प्रकाश बुढाथोकी अनि मेरो घर चाहिँ धरान। अनि मेरो शारीरिक जन्म भनौँ भने चाहिँ 2050 साल है, म चाहिँ अहिले 31 वर्षको भएँ, 2050 सालमा जन्मेँ, मेरो यो शारीरिक जन्म थियो। अनि मेरो प्रोफेसन चाहिँ एज अ फुटबल प्लेयर, म स्पोर्ट्समा इन्भल्भ हो। म चाहिँ नेपाललाई पनि रिप्रेजेन्ट गरेर फुटबल खेलेर आइरहेको हो है। अनि यो चाहिँ मेरो एउटा भनौँ न शारीरिक तपाईँको जन्म। अनि मेरो आत्मिक जन्म चाहिँ 2018, 2018, जुन 23 है चाहिँ मैले मेरो पश्चाताप गरेको, मैले ग्रहण गरेको यो डेट हो। नेपाली चाहिँ 2075 साल 3 महिना 9 गते शनिबारको दिन। अनि त्यसको लगतै मैले बप्तिस्मा है प्रभुलाई पाएको मेन बप्तिस्मा चाहिँ 2019 अप्रिलको 26 है, यो चाहिँ फ्राइडेको दिन, नेपाली चाहिँ 2067 साल 9 महिना 13 गते शुक्रबारको दिन चाहिँ मैले प्रभुलाई पाएको बप्तिस्मा गरेको डेट यो हो है। हुन्छ अब अनि मेरो बप्तिस्माको चाहिँ प्रतिज्ञा है इजिकियल 36 को 28 छ। हजुरहरूले आफ्नो समयमा हेर्न सक्नुहुन्छ है। एउटा वचन हेरेर अनि प्रभुलाई सहायता मागेर हामी सरसर जान्छौँ, अगाडि बढ्छौँ है। हजुर, so I'm gonna share my testimony in Nepali है। हजुरहरूलाई I hope तपाईँहरूले सबैले नेपाली बुझ्नु नै हुन्छ होला, किनभने मलाई चाहिँ नेपालीमा अलिक धेरै कम्फर्टेबल भएको कारणले गर्दाखेरि म चाहिँ नेपालीमा फुल मैले सेयर गर्न जाँदैछु है। हजुरहरूले कतिले बुझ्नुहुन्न भने पनि आफ्नो यहाँ सानो सानो नानीहरू हुन्छ, आमा बाबाहरूले सहायता गरिदिनु भएको होस् ताकि उहाँहरूले पनि बुझ्नु भएको होस् पछि गएर है। ल हुन्छ, हामी सरासरी एउटा वचन हेरेर प्रभुलाई सहायता मागेर हामी सेयरमा जान्छौँ है। फर्स्ट कोरिन्थियन्स च्याप्टर 10 भर्स 12, पहिलो कोरिन्थी 10 को 12 म नेपालीमा पढिदिन्छु सुरुमा, अनि हजुरहरूले कसैले रिड गरेन अङ्ग्रेजीमा इङ्ग्लिसमा पढिदिनुहोस्। यसकारण जसले म खडा छु भनी सम्झिन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। Someone please read in English.
Wherefore, let him that thinketh he standeth take heed lest he fall.
Thank you so much. हस्, सानो सहायता मागौँ। महान जीवित जिउँदो सामर्थ्य परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु, किनभने यो सुन्दर समय तपाईँले दिनुभयो। एकदमै नम्र भइकन झुकिआउँदछु प्रभुजी, आफूमा भएको सम्पूर्ण दुर्बलताहरू पनि मानिहाल्दछु। पहिले हुने एहसास अनुसार प्रभुजी मेरो सम्पूर्ण दुर्बलता, मेरो पापहरू तपाईँ परमेश्वरले स्वयं पनि पखालिदिनु भएको होस् प्रभुजी, किनभने तपाईँको मात्र यस्तो रगत हो जुन रगतले मेरो पापलाई धोल्छ प्रभुजी। तपाईँलाई विशेष गरिकन धन्यवाद दिन्छु प्रभुजी, यो आज यो अवसर, यो सुन्दर समय तपाईँले दिनुभयो। यसरी तपाईँको जनहरूको अगाडि बसिकन प्रभुजी आफ्नो जीवनको तिता अनि मिठा भोगाइहरू यसरी सेयर गर्ने तपाईँले यो मलाई मौका दिनुभयो। प्रभु येशूको निम्ति तपाईँलाई म धन्यवाद दिन्छु। अब आफ्नो जीवन गवाई हो प्रभुजी, जतिको त्यति प्रभुजी नघटाइकन नबढाइकन प्रभुजी आफ्नो सत्य गवाई तपाईँ परमेश्वरले यसरी आत्मिकी प्रभुजी अगुवाईद्वारा प्रभुजी मलाई यसरी सेयर गर्नमा प्रभुजी तपाईँले सक्षम बनाउनु भएको छ। विशेष विशेष प्रार्थना गर्दै अब केही समय छ प्रभुजी, यो समय अवधिभित्र प्रभुजी यो सम्पूर्ण सेयर गर्ने तपाईँ परमेश्वरले यो मलाई यो आशिष तपाईँले दिइबक्सिनुहोस् प्रार्थना गर्दै यस घडीको विनय बिन्ती पुकारा मुक्तिदाता प्रभु येशूको नाममा पिताले सुनेर ग्रहण गर्नुहोस्।
हजुर, म चाहिँ सानैदेखि एकदमै फुटबल खेल्न एकदमै रुचि राख्ने व्यक्ति, एकदमै पढ्नुभन्दा पनि धेरै चाहिँ मलाई फुटबल खेल्न मन पर्थ्यो। अनि धेरैचोटि मम्मी बाबाले अनि मेरो चाहिँ मामा पनि अब प्रिन्सिपल हुनुभएको कारणले गर्दाखेरि चाहिँ एकदमै घरबाट पनि दबाब आउने हुन्थ्यो, पढ्नुपर्छ पढ्नुपर्छ भन्ने एउटा किसिमको दबाब आउँथ्यो। तर मैले चाहिँ पढ्नमा खासै पहिलादेखि नै त्यो म सायद पढ्नमा अलिकति विक नै भएर पनि होला, ज्यादाभन्दा ज्यादा चाहिँ म फुटबलमा नै धेरै लगाव थियो मेरो। अनि बच्चैदेखि फुटबल खेल्यो। अनि फुटबल खेल्दा पनि अनि स्कुल टाइमदेखि, त्यो प्राइमेरी स्कुल टाइमदेखि नै इन्टर स्कुल तपाईँको त्यो फुटबल गेम्सहरू पहिलादेखि नै हुन्थ्यो। अनि त्यो चाहिँ एउटा जिल्लामा स्कुल स्कुल स्कुलको कम्पिटिसन हुन्थ्यो। अनि त्यो कम्पिटिसनहरू एभ्री कम्पिटिसनमा मैले भाग लिँदाखेरि चाहिँ नर्मल्ली चाहिँ त्यो कम्पिटिसनको बेस्ट प्लेयरहरू हुने, हाई स्कोरर हुने अवार्डहरू है, त्यो मेरो सानो एजदेखि 7 समथिङ 8 इयर्सदेखि त्यस्तो खालको चाहिँ मैले आफ्नो एक्सपिरियन्स गर्दै गएँ क्या। अनि गेमहरू खेल्ने, जित्ने, स्कुललाई जिताउने, स्कुलमा फेमस, अनि स्कुललाई जिताएपछि अब तपाईँको यो जिल्ला जिल्ला डिस्ट्रिक्ट डिस्ट्रिक्टको स्कुल्सहरू कम्पिटिसन हुँदाखेरि अब स्कुलमा त फेमस भइहाल्यो सानै उमेरदेखि, अनि अर्को जिल्ला अर्को जिल्लाको स्कुलहरूमा पनि फेमस के, अलिकति त्यो सुरु सानै उमेरदेखि अलिकति मान्छेले चिनिदिने है, अलिकति नाम भएको जस्तो। अनि त्यसरी चाहिँ मेरो जीवन अगाडि बढ्दै गयो सानोमा चाहिँ है। अनि बिस्तारै फुटबल पनि खेल्दै गएँ। अनि सानैदेखि अलिकति कस्तो खालको एउटा महसुस भयो भने मान्छेले थोडा बहुत मलाई पनि चिनिन्छ भन्ने एउटा छुट्टै किसिमको एउटा अहमता जस्तो भनौँ न, मान्छेले चिनेपछि त्यस्तो हुँदो रहेछ। त्यसरी जीवन बिताइरहेको थिएँ। अनि त्यस पछाडि यसरी बढ्दै गयो मेरो जीवन। एउटा सर्टन लेभलमा आइसकेपछि चाहिँ अनि त्यो टाइममा हाम्रो टाइममा एसएलसी हुन्थ्यो है, अहिले एसई के भन्छ। अनि एसएलसी दिए पश्चात है म जम्मा 16 वर्षको थिएँ होला त्यो टाइममा। अनि भनौँ न एउटा त्यो फुटबलमा राम्रो भएको कारणले गर्दाखेरि एकजना मेरो ब्रदर सागर घिमिरे दाई हुनुहुन्छ, उहाँ चाहिँ धरान फुटबल क्लबको एज अ टिम क्याप्टेन पनि उहाँले फुटबल धेरै खेल्नुभयो। अनि उहाँले चाहिँ धेरै त्यो धरानको साना साना भाइ बहिनीहरूलाई चाहिँ काठमाडौँको त्यो प्रोफेसनल क्लबसम्म लानको लागि एकदमै धेरै हेल्प गर्नुहुन्थ्यो। र उहाँ ब्रदरले मलाई पनि एउटा एकदमै राम्रो एबिलिटी छ, पोटेन्सियल छ भन्ने हिसाबले चाहिँ उहाँले मलाई काठमाडौँसम्म लाने हेल्प गर्नुभयो। त्यो सानो उमेरमा ठ्याक्क मैले एसएलसी मात्रै पास गरेको थिएँ। जुन बेला चाहिँ मैले अब प्लस टू मेरो स्टार्ट गर्ने टाइम थियो। अनि मलाई दाजुले लानुभयो काठमाडौँमा। अनि एउटा सर्टन मैले ट्रायलहरू दिएँ मैले प्रोफेसनल क्लबमा, ए डिभिजन क्लबमा। अनि ट्रायल पनि हो सक्सेस भयो भनौँ न। मैले त्यो उमेरमै मैले चाहिँ ए डिभिजन क्लबमा खेल्ने मौका पाइहालेँ एकदम चाँडो उमेरमा। अनि त्यतिखेर म 16 वर्षमा एसएलसी दिएर 17 वर्ष मात्रै लाग्दै थियो। अनि म काठमाडौँमा छिरिहालेँ क्या। अन्त मैले त्यो प्लस टू पढ्ने भनेर कलेज जोइन चाहिँ गरेँ, तर म कहिले पढ्न चाहिँ गएन कि, त्यस्तो भयो। अनि मेरो योग्यता भनेकै एसएलसी पास हो, मैले प्लस टू पनि गरेन। त्यस पछाडि चाहिँ फुटबल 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 फुटबलै मात्रै भयो। अनि त्यस पछाडि काठमाडौँ गयो। काठमाडौँ गइसकेपछि त्यो 16-17 इयर्समा मैले डेब्यू गरेँ, लिग डेब्यू। अनि त्यो चाहिँ मेरो मैले फर्स्ट डेब्यू गरेको चाहिँ नेपाल फ्रेन्ड्स क्लब भन्ने क्लब छ, अनि सबैभन्दा फेमस अनि एकदमै पुरानो क्लब हो, नेपालको हिस्ट्री बोकेको क्लब हो। अनि त्यो क्लबमा त्यो इयर मैले खेलेँ 17 वर्षको उमेरमा, राम्रै गरेँ। लिगमा त्यो सानो उमेरमा 5-7 गोल हानेको थिएँ। अनि एकदमै त्यो डेब्यू लिगमै मैले त्यतिखेर गोल हान्दाखेरि पनि एकदमै त्यो मिडियाहरूले खोज्ने खालको भइसकेको थियो एउटा टाइममा, मिडिया आउने। त्यो टाइममा चाहिँ एकदमै मिडिया यो पेपर्सको बेला थियो क्या, यस्तो अहिले भाइरलको जमाना थिएन, किनभने 15 वर्ष अगाडि कुरा गरिरहेको छु मैले, 16 वर्षै भइसक्यो लगभग। अनि एकदमै पेपरहरू अब त्यो टाइममा अन्नपूर्ण, नागरिक भन्ने यो पत्रिकाहरू चाहिँ एकदमै फेमस हो क्या, कान्तिपुरहरू भनेको। यस्तो पत्र पत्रिकाहरूले चाहिँ खोज्ने भइसक्यो एउटा टाइममा, टाइम टु टाइम कल गर्ने, इन्टरभ्यूहरू लिने, आर्टिकलहरू बनाउन खोज्ने, किनभने अब जस्ट त्यो 17 इयर्स नि त त्यो टाइममा, अनि एकदमै यो उमेरमा यस्तो राम्रो गरिरहेछ भनेपछि चाहिँ आउने पत्रकारहरू पनि आउने त्यस्तो खालको थियो। अनि त्यसरी म बढ्दै गएँ। त्यो सिजन चाहिँ 5-7 गोल हानेँ। अनि नेक्स्ट सिजन भयो, फेरि रिन्यू गरेँ मैले कन्ट्र्याक्ट। अनि नेक्स्ट सिजन चाहिँ म जस्ट 18 वर्षको मात्रै थिएँ। 18 वर्षको उमेरमा चाहिँ कस्तो भयो भने मैले एउटा यस्तो खालको अपर्च्युनिटी पाएँ। अब नेपालको एकदमै राम्रो राम्रो प्लेयर्सहरू, सागर थापाहरू, जुमन राईहरू, उहाँहरूलाई चाहिँ मैले सानैदेखि हेरेर हुर्केको उहाँहरूको गेमहरू, दाइ पनि हुनुहुन्छ निरञ्जन खड्का दाइ। अब के दाईहरू खेलेको मैले चाहिँ हेरेर हुर्केको मान्छे, पछि चाहिँ मैले अब दाईहरूसँगै खेल्ने एउटा मौका पनि पाएँ। अनि एक समयमा जो निरञ्जन दाई पनि यहाँ हुनुहुन्छ, अनि दाई हामी सँगै खेल्यौँ। अनि त्यो टाइममा म हाई स्कोरर भएको थिएँ, त्यो टाइममा लिगको हाई स्कोरर 17 18 इयर्स ओल्डमा। भन्न खोजेको चाहिँ मेरो लाइफ चाहिँ यसरी नै तपाईँको फुटबलले गर्दाखेरि त्यसरी चढ्दै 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 गयो। अनि एकदमै त्यो भनौँ न एउटा सर्टन एउटा फुटबल एरा उसमा चाहिँ अलिकति नाम चलेको, मान्छेले पनि चिन्ने, अब त जता गए पनि मान्छेले चिन्न सक्ने खालको एउटा छुट्टै किसिमको एउटा नाम भयो मेरो। त्यो नाम हुँदै जाँदाखेरि चाहिँ कस्तो हुँदै गयो भने एउटा अहमता पनि बढ्दै गयो। अनि अरू मान्छेहरूलाई एकदमै मैले हेर्ने नजर पनि मेरो परिवर्तन हुँदै गयो, मलाई थाहा थिएन क्या त्यतिखेर। त्यसरी गइरहेको। अनि सबै कुरा मलाई मात्रै थाहा छ जस्तो लाग्ने है। अब कति मान्छेहरू देख्थेँ म, थेत्तेरिका के हो जस्तो लाग्ने, सानो जस्तो लाग्ने अरू मान्छेहरू। त्यो एउटा छुट्टै किसिमको मलाई त्यो अहमताहरू बढ्दै गइरहेको थियो मेरो जीवनमा। अनि 17मा 18मा त्यसरी हाई स्कोरर भएपछि 19मा चाहिँ कस्तो भयो भने अनि त्यो हाम्रो टाइममा चाहिँ एउटा होल सिजनको पर्फर्मेन्सले गर्दा चाहिँ नेसनल टिममा चाहिँ एउटा पर्ने अपर्च्युनिटी पाउँथ्यो क्या। नेसनल टिममा पर्नु चाहिँ टफ थियो, टफ चाहिँ, तर पनि त्यो होल सिजन राम्रो गरेको आधारले चाहिँ नेसनल टिममा मलाई पर्न पनि सजिलो भयो। अनि मैले 19 इयर्स हुँदाखेरि चाहिँ मैले नेसनल टिममा डेब्यू पनि गर्न पाएँ अरे क्या। नेपाल टिमबाट त्यहाँदेखि चाहिँ सिनियर नेसनल टिममा मैले खेल्ने मौका पाएँ। अनि नेपाल टिमबाट खेल्न थालेपछि झन् कस्तो भयो भने झन् साह्रो अब मिडियाहरूले खोज्न थाल्यो क्या, किनभने एकदम सानो उमेरमा फेरि नेसनल टिममा पऱ्यो भन्ने एउटा छुट्टै किसिमको चाहिँ अनि मिडियाहरूले एकदमै खोज्ने। अनि त्यसरी मेरो जीवनहरू चाहिँ अगाडि बढ्दै गयो, बढ्दै गयो। अनि नेसनल टिममा पऱ्यो, म नेसनल टिममा पर्नुभन्दा अगाडि एकदमै राम्रै थिएँ, मेरो त्यस्तो नकारात्मक बानीहरू खासै त्यस्तो केही पनि थिएन। तर अब जब म नेसनल टिममा परेँ, नेसनल टिममा परेपछि अब तपाईँको त्यस्तै खालको पार्टीहरू एटेन्ड गर्ने भयो, त्यस्तै खालको मान्छेहरूसँग भेट्ने एउटा एक किसिमको माहौल बन्यो क्या। नर्मल मान्छेसँग त भेट्दै नभेट्ने जस्तो हुन्थ्यो क्या त्यतिखेर चाहिँ। अब यस्तो मोटिभेसन स्पिकर्सहरू पनि तपाईँको नेपालको टप टपहरूसँग बस्ने, कहिलेकाहीँ यस्तो ठुल्ठुलो पर्सनालिटी, मिडिया पर्सनालिटीहरू है, अनि यो के भन्छ एक्टर एक्ट्रेसहरू यस्तो यस्तोहरूसँग मात्रै भेटघाट हुने, लन्चहरू डिनरहरू यस्तो खालको एउटा छुट्टै किसिमको एउटा लाइफ हुन थाल्यो क्या। त्यस्तो लाइफ हुँदाखेरि अब आफूले आफूलाई पनि के के नै हो जस्तो मलाई एउटा छुट्टै किसिमको महसुस हुन थालिसकेको थियो त्यो टाइममा क्या। अब कतै न कतै ममा एकदमै धेरै अहमताहरू बढ्दै गइरहेको थियो। अनि मेरो कलिगहरू, मेरो बच्चादेखिको साथीभाइहरू थियो होइन, अनि उनीहरूसँग चाहिँ टाढा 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 हुँदै गइरहेको थिएँ क्या म एक टाइममा। अनि मेरो साथीभाइहरूले भन्थ्यो, यो प्रकाश त लास्ट चाहिँ चेन्ज भएको छ अहिले, हामीसँग बोल्दा नि बोल्दैन, अवस्था नि गर्दैन भन्थ्यो होइन। अनि त्यस्तो खालको हुँदा पनि मलाई चाहिँ त्यस्तो केही वास्ता पनि हुँदैन थियो। उनीहरूले जेसुकै भन्ने गरोस्, उनीहरू त जहाँको त्यही छ, उनीहरू कहाँ पुगिसक्यो भन्ने खालको एउटा मलाई एउटा छुट्टै किसिमको अहमता चाहिँ जहिले पनि आइरहेको थियो क्या। त्यो एउटा इगो खालको नि, अब नाम पनि कमाएको त्यस्तो खालको। अनि कहिलेकाहीँ तपाईँको अब अहिलेको यो हाम्रो नेताहरू हुन्छ, उहाँहरूले कहिलेकाहीँ छुट्टै किसिमको तपाईँको नेसनल टिममा खेलेपछि चाहिँ कहिलेकाहीँ डिनर प्रोग्रामहरू, कहिलेकाहीँ अब अहिलेको नेताहरूको नाम है केपी ओली सर, अनि कहिलेकाहीँ उता पुष्पकमल दाहालको पार्टी हुँदा उहाँहरूसँग त्यसरी भेट्ने खाने भेट्ने खाने तपाईँको त्यो दिनचर्या नै त्यस्तो खालको भयो क्या। त्यो त्यसरी मेरो दिनहरू बढ्दै गयो। अनि त्यो एउटा सर्टन टाइममा चाहिँ कस्तो भयो भन्दाखेरि मैले आफ्नो साथीभाइहरू, मैले आफ्नो त्यो रुट चाहिँ मैले बिर्सिँदै गइरहेको थिएँ, यस्तो खालको बिर्सिँदै गइरहेको थिएँ कि पछि त यस्तो पनि भयो, अब त्यो साथी सङ्गतले गर्दाखेरि अलिकति मोज मस्तीमा अनि यस्तो इभेन्टहरू, क्लबिङहरू हुन्थ्यो क्या। अब बिस्तारै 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 अब मैले कहिले पनि ड्रिङ्क्स नै गरेको थिएन पहिला पहिला, त्यो एउटा सर्टन टाइमसँग तपाईँहरूको के भन्छ फुटबल खेल्दाखेरि। तर जब म नेसनल टिममा पर्न थालेँ त्यस पछाडि अब मलाई एउटा छुट्टै किसिमको हुन्छ नि त्यो एउटा लैलैमा राखेर साथीभाइको, अनि मलाई विभिन्न किसिमको यो ड्रिङ्किङ, अब यो एल्कोहलहरू पनि मैले कन्ज्युम गर्न थालेँ, पिउन थालेँ है। अनि विभिन्न किसिमको क्या यस्तो नकारात्मक कुराहरू जे जे छ सबै गर्न थालेँ क्या। मैले अब आफूले आफूलाई कन्ट्रोलै गर्न सकेन क्या। एउटा सानो उमेरमा नाम चल्यो, अनि नाम चलेपछि त्यो नामलाई चाहिँ मैले मेन्टेन गर्न नसकेको थिएँ क्या। मेन्टेन गर्न नसकेपछि अनि मेरो विभिन्न किसिमको नकारात्मक ह्याबिटहरू, अनि दिनहुने साथीहरूसँग बस्ने, अनि बेलुका भएपछि अलिअलि अलिअलि साथीभाइसँग बसेपछि संसारमा हुँदाखेरि थोरै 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 गर्दा गर्दै 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै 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 गएर म त कस्तो भयो भने एकदमै एडिक्सन जस्तो क्या। अब मलाई त एडिक्टेड भएँ म त। मलाई त त्यो डेली गर्नुपर्ने खालको को व्यक्ति भइसकेको छु। मलाई थाहा नै पनि थिएन। थाहा नै नपाइकन नेसनल टिममा पढ्दा पढ्दै, तर पनि फुटबल त मैले खेलि नै रहेको थिएँ, राम्रै भइरहेको थियो त्यो समयमा पनि। तर एट the same time मेरो जीवन पनि एकदमै घिनलाग्दो बाटोमा हुँदै गइरहेको अवस्था थियो टाइममा। अनि एकदमै अब त्यस्तो चाहिँ धेरैभन्दा धेरै ड्रिङ्क गर्ने भइसकेको थिएँ। अनि एउटा समय त यस्तो पनि भयो, त्यो ड्रिङ्क गर्दै जाँदा गर्दै जाँदा मेरो पर्फर्मेन्सहरू पनि डाउनहरू एउटा बाटो चाहिँ हुँदै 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 गइरहेको थियो। अनि एउटा क्वेसन मार्क आइरहेको थियो, प्रकाशलाई के भइरहेछ आजभोलि, के भइरहेछ, को छ अहिले, यस्तो राम्रो फुटबल खेल्ने केटा के भयो त अहिले, उसले केही गर्न सकिरहेकै छैन भन्थ्यो है। तर मलाई त्यो भन्दा भन्दै पनि मलाई अवस्था लाग्दैन थियो क्या, कस्तो लाग्दैन, जेसुकै भन्ने गर्छ, त्यति साह्रो हाउडे भइदिएको क्या। किनभने चाहिँ सङ्गत अनि आफूले आफूलाई मैले चाहिँ कन्ट्रोल गर्न नसकेको भएर चाहिँ यति धेरै त्यो ड्रिङ्कहरूमा म फसिगएँ कि मैले मेरो मेन फुटबलले गर्दाखेरि म त्यहाँसम्म पुगिरहेको एउटा बाटो मैले बिर्सेछु क्या। अनि फुटबल पनि नराम्रो हुँदै गइरहेको थियो। अनि साथीभाइकोसँगको त्यो एउटा सम्बन्ध पनि एकदमै टुटेर गइरहेको थियो। अनि एउटा सर्टन लेभलको साथीहरू फुटबल खेलेर चिनेको काठमाडौँमै, त्यो सङ्गतमा म चाहिँ रुमल्लिरहेको थिएँ। अनि बाई the time बिस्तारै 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 मेरो फुटबलको कन्डिसन पनि एकदमै एकदमै नराम्रो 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 भएर जाँदै थियो। पर्फर्मेन्स वाइज चाहिँ पर्फर्मेन्स नगर्न नसकेपछि फेरि फुटबल भनेको चाहिँ खुट्टा चलुन्जेल मात्रै हो। स्पेसली नेपालमा चाहिँ अलिकति नाम इज्जत हुने, खेल्न सक्ने अनि अर्न गर्न सक्ने। अब खुट्टै चलेन भने त there is nothing, केही पनि छैन क्या। खुट्टा चलेन भने अब फुटबलको गेम पनि खेल्न पाएन, फुटबल प्लेयर हुन नपाउनु भनेको चाहिँ अब सबै कुराबाट वञ्चित हुनु जस्तै हो। अनि मेरो लाइफ त्यस्तो हुँदै जाँदा हुँदै जाँदा चाहिँ समहाउ अब प्रभुको योजना थियो के थियो थाहा भएन। अनि मेरो एकजना विश्वासी साथी थियो, अनि विश्वासी साथी चाहिँ एकदमै मेरा मिल्ने साथी अशोक साथी हो। अनि म उसँगै बस्थेँ काठमाडौँमा। अनि मलाई चाहिँ त्यो काठमाडौँ आफ्नो क्लबको होस्टेलमा बस्न मन लाग्दै थियो र उसले चाहिँ कोटेश्वरमा फ्ल्याट लिएर बसेको थियो र म चाहिँ साथीसँग कम्फर्ट भएर साथीसँगै बसेर पकाउने खाने त्यसरी मलाई चाहिँ रमाइलो लाग्ने भएको भएर चाहिँ त्यसरी चाहिँ हामीले एउटा भनौँ न म त्यसरी आफ्नो जीवनयापन गर्न थाल्यो। अनि एकचोटि साथीले गर्दाखेरि चाहिँ मलाई के भयो भने साथी चाहिँ विश्वासी थियो। अनि साथी विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ मलाई उसले एकचोटि एकजना सिस्टरलाई भेटाउनु भयो। अनि सिस्टरले चाहिँ मलाई एकदमै welcome गर्नुभयो, भाइ तिमी चर्च आउनुपर्छ, आऊ है भोलिपल्ट भन्ने खालको एउटा किसिमको मलाई एउटा सद्भाव देखाउनु भयो। अनि साथीले मलाई जाउँ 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 भन्यो। अनि ठिकै छ नि त जाउँ न त भन्ने हिसाबले एउटा एकदम साथीको नाताले मात्रै म एकचोटि चर्च जाने मौका पाएको थिएँ। अनि चर्च जाने मौका पाएपछि चाहिँ मेरो त्यो हेर्ने दृष्टिकोणहरू परिवर्तन भयो क्या। यस्तो खालको मान्छेहरू देखेँ मैले त्यहाँ, अहिलेको जमानामा पनि यस्तो मान्छेहरू हुँदो रहेछ भनेर चाहिँ एउटा छुट्टै किसिमको मलाई फिल भयो भनौँ न। यस्तो नम्रता मान्छेको जीवन देखेरै अति इम्प्रेस भएँ म चाहिँ। त्यस्तै खालको इम्प्रेसन मलाई कहिले पनि जीवनमा परेको थिएन क्या। अनि अब एकजना आन्टीले गर्दाखेरि चाहिँ एकदमै ठुलो मलाई इम्प्याक्ट पऱ्यो। अनि आन्टीले एकचोटि मलाई एउटा क्वेसन गर्नुभयो, बाबु तिमीलाई हामी मानिसलाई कसले बनाए जस्तो लाग्दैन तिमीलाई, कहिले पनि क्वेसन्स आएन मनमा भनेर एकचोटि भन्नुभयो। आएको थिएन मलाई कहिले पनि त्यस्तो क्या, कसले बनाए कसले बनाए वास्ता पनि थिएन नि त है, ढुङ्गा पुगेर हिँडिरहेको व्यक्ति। अनि उहाँले त्यो क्वेसन गरिसकेपछि चाहिँ अनि बल्ल मलाई त्यो क्वेसन आयो, हो त है, कसले बनायो होला हामीलाई भन्ने खालको एउटा क्वेसन चाहिँ मलाई एउटा छुट्टै किसिमको आयो क्या। अनि त्यो क्वेसन आएपछि चाहिँ के रहेछ त, कसले बनायो त भन्ने क्वेसन्सले नै गर्दाखेरि चाहिँ जे भए पनि म चर्च जान थालेँ त्यहाँबाट चाहिँ साथीले गर्दाखेरि। डेली बेसिसमा। अनि यसरी म चर्च जाँदै गएँ, चर्च जाँदै गएँ, तर बाइबल चाहिँ पढ्दिनँ थिएँ मैले। टु बी अनेस्ट मैले बाइबल पढेर चाहिँ प्रभुलाई विश्वास गरेको होइन, मैले सुनेको भरमा मैले खासमा विश्वास गरेँ हो। अनि विश्वास त्यो चर्च जाँदै जाने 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 क्रममा चाहिँ है, अनि त्यो टाइममा मेरो फुटबल पनि म खेलिरहेको थिएँ, फुटबलको पर्फर्मेन्स पनि राम्रो भइरहेको थिएन, ड्रिङ्क एकदमै धेरै हाई लेभलमा गर्ने भइरहेको थिएँ। अनि ड्रिङ्क छोड्छु भनेर मैले आफूले आफूलाई छोड्छु भनेर बस्दा पनि त्यो ड्रिङ्कहरू पनि गर्न छोड्न सकिरहेको थिएन, त्यस्तो अवस्था थियो। तर बिस्तारै बिस्तारै 2014देखि मैले यसरी चर्च जान सुरु गरेँ। अनि सुरु गरिसकेपछि चाहिँ जस्ट जाने मात्रै, एकदम क्याजुअल तरिकाले जाने अनि सुन्ने, अनि मान्छेको कुराहरू सुन्ने, अनि सुनेर चाहिँ म दिमागमा राख्ने कोसिस गर्थेँ। अनि बिस्तारै बिस्तारै यसरी टाइमहरू जाँदै गयो जाँदै गयो जाँदै गयो, 2014 15, अनि मैले बाइबल पनि पढ्न थालेँ। तर पढेर चाहिँ म बुझ्दिनँ थिएँ, तर म धेरै सुनेर चाहिँ बुझ्ने गर्थेँ। अनि सुनेर बुझ्छु भनेर चाहिँ मेरो के विश्वास भयो भने म सुन्नु चाहिँ पर्छ, म सुन्न चाहिँ जानुपर्छ भन्ने एउटा छुट्टै किसिमको मलाई एउटा आयो एउटा दिमाग मेरो उसमा चाहिँ। अनि सुन्न मनपर्ने भएको भएर म खालि गएर सुन्ने, अनि सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा तपाईँको 1 वर्ष 2 वर्ष मेरो जीवनमा परिवर्तन आइसकेको थियो। अनि त्यो परिवर्तन चाहिँ एकदमै ठुलो त्यो एभिडेन्स, त्यो भनौँ न एउटा मेरो जीवनको परिवर्तन, त्यो एउटा मिराकल थियो क्या मेरो लागि चाहिँ। जुन त्यो परिवर्तन म कहिले पनि हुन सकिरहेको थिएन, त्यो विदिन 2 इयर्समा चाहिँ जब के रहेछ भनेर म चर्च जान थालेँ, जाँदा जाँदै जाँदा जाँदै त्यस्तो साह्रो इम्प्याक्ट परेको एउटा मान्छेलाई देखेर क्या, मान्छेको कुरा सुनेर, त्यो वचनहरू सुनेर जीवन त परिवर्तन भइरहेको रहेछ, मलाई केही पनि थाहा थिएन। अनि त्यसरी चर्च त्यो 2 इयर्ससम्म जाँदा जाँदै जाँदा जाँदै है, मेरो एकदमै नराम्रो यो ह्याबिटहरू, जुन यो ड्रिङ्कहरू गर्ने बानीहरू पनि मैले कतासम्म कसरी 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 छोडिसकेको रहेछ त्यो पनि मलाई थाहा थिएन। पछि आएर रियलाइज भयो, यो त अचम्म भयो, कसरी भयो, मैले यत्रो टाइम मैले चाहिँ ड्रिङ्कहरू गर्न छोड्न खोजिरहेको थिएँ, मेरो फुटबल नै मेरो राम्रो भइरहेको थिएन, अनि कसरी चाहिँ यस्तो भयो त भनेर सोच्दाखेरि चाहिँ अनि छुट्टै किसिमको एउटा मिराकल मेरो जीवनमा भइसकेको रहेछ भनेर मलाई चाहिँ एउटा टाइममा रियलाइज भयो क्या। अनि एउटा क्वेसन मार्क त्यहाँ पनि आयो फेरि, कसरी भयो त्यस्तो, मैले एफोर्डै गरेको थिइनँ, पहिला एफोर्ड गर्दा चाहिँ मैले केही गर्न छोड्न सकिरहेको थिइनँ। अब जस्ट because अहिले मैले यसरी सेवाकाईहरू जान थाल्यो अनि एफोर्डै नगरिकन एकदम इजी वेमा मैले सम्पूर्ण कुराहरू त्यागेर बस्न सकिरहेको छु भनेर आफूले आफूलाई यो त समथिङ केही न केही छ यार, यहाँ केही न केही इन्भिजिबल पावर चाहिँ छ भन्ने खालको भयो क्या। चर्च चाहिँ गइरहेको, तर मलाई थाहा थिएन यो चाहिँ अब यसरी प्रभुको त्यो एउटा आशिष हो, प्रभुले दिनुभएको दया भनेर चाहिँ अहिले त्यतिखेरसम्म मलाई रियलाइज भइसकेको थिएन। अनि यसरी सेवाकाई गर्दै जाँदा गर्दै जाँदा अनि दाजु निरञ्जन दाई यहाँ हुनुहुन्छ, हरेक क्वेसनको एन्सर चाहिँ दाइले मलाई दिनुहुन्थ्यो क्या, मलाई क्युरियोसिटी हुन्थ्यो, यति साह्रो स्टुपिड क्वेसनहरू सोध्थ्यो, दाइ यहीँ हुनुहुन्छ, अब दाइलाई नै थाहा छ, यति साह्रो स्टुपिड क्वेसनहरू गर्थेँ म त्यतिखेर, त्यो कम्पेरिटिभली क्या, अब यतापट्टि म हिन्दू भएको कारणले गर्दाखेरि अनि यतापट्टि दाइ चाहिँ त्यतिखेर अब प्रभु पाइसक्नु भएको थियो। अनि म क्वेसनहरू गर्थेँ, अनि दाइले चाहिँ एकदमै काम भएर चाहिँ हरेक क्वेसनको एन्सर मलाई दिनुहुन्थ्यो। अनि कस्तो मेक सेन्स हुन्थ्यो क्या, मलाई आनन्द सेटिस्फ्याक्सन मिल्थ्यो क्या त्यो एन्सरदेखि। अनि कहिलेकाहीँ दाइ नहुँदा दाइको एब्सेन्समा एन्ड्रु अङ्कल, आज एन्ड्रु अङ्कल आउनु सक्नु भएन होला, एन्ड्रु अङ्कललाई पनि मैले धेरै नै सोध्थेँ। अनि एन्ड्रु अङ्कलले पनि मलाई एकदमै धेरै, ऊ सिफास ब्रदरको ड्याडी बाबा, उहाँले पनि एकदमै धेरै डोराउनु भयो। अनि मेरो हरेक क्युरियोसिटीले हरेक एन्सर चाहिँ अङ्कलले पनि दिनुहुन्थ्यो त्यो टाइममा है। अनि यसरी हुँदै जाँदाखेरि चाहिँ म प्रभुप्रति तपाईँको विदिन the 2 इयर्समा चाहिँ एकदमै लगाव बढ्दै गयो। अनि त्यहाँदेखि चाहिँ मलाई कस्तो खालको भावना आउनु थाल्यो भने हो, प्रभुमा त्यो एउटा अदृश्य शक्ति छ, जुन शक्तिले चाहिँ मान्छे नै परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको एउटा मलाई रियलाइजेसन चाहिँ आइसकेको थियो। त्यो रियलाइजेसन आइसकेपछि एउटा दिन आयो, अनि त्यो दिनमा चाहिँ ग्रहण गर्ने कुरा भयो 2016मा। अनि समहाउ म मनमा चाहिँ फुल रेडी चाहिँ भइसकेको थिएन रहेछ, तर पनि ग्रहण गर्नुपर्छ भनेर चाहिँ अङ्कलले मलाई भनेको भएर चाहिँ आज्ञाकारी हुनुपर्छ भन्ने हिसाबले मात्र मैले चाहिँ रेडी चाहिँ थिएन रहेछ, मैले ग्रहण गरेँ, पश्चाताप गरेँ त्यो टाइममा। अनि पश्चाताप गर्दै जाँदाखेरि मेरो फुटबल करियर पनि राम्रो भएर गइरहेको थियो, राम्रो भएर गइरहेको थियो। अनि मैले एकदमै आज्ञाकारी भएर बाइबल पनि पढ्ने, मेरो नकारात्मक बानीहरू पनि एकदमै छोडेर अगाडि बढिरहेको अवस्था थियो। फुटबलमा पनि क्या धेरै ठुलो ठुलो कुराहरू अचिभ गरिरहेको थिएँ त्यो टाइममा। अनि त्यो 2016मा मैले यसरी ग्रहण गरेँ। अनि 2016मा यस्तो ठुल्ठुलो कामहरू प्रभुले मेरो जीवनमा गर्नुभयो, जुन काम चाहिँ त्यो विदिन the इयरमा सायद नेपालले त्यो फर्स्ट टाइम सेकेन्ड टाइम त्यो गोल्ड मेडलहरू जितेको मेरो टाइममा थियो। अनि त्यो टाइममा चाहिँ यस्तो अचम्म तरिकाले प्रभुले मेरो जीवनमा काम गर्नुभएको थियो नि। अब बङ्गलादेशमा बङ्गबन्धु गोल्ड कप भन्छ, त्यो चाहिँ after like for the first time होला नेपालले गोल्ड मेडल जितेको, जुन चाहिँ हामीले बहराइनलाई फाइनलमा जितेर नेपाललाई एउटा गोल्ड मेडल जिताएको। अनि राइट आफ्टर फेरि इन्डिया साउथ एसियन गेम, यो चाहिँ साउथ एसियन गेम हो। अनि त्यहाँ पनि कस्तो भयो भन्दाखेरि त्यहाँ त्यो साउथ एसियन गेम पनि हामीले ब्याक टु ब्याक क्या, राइट आफ्टर 1 मन्थ त्यहाँ पनि जित्यो क्या। अनि इन्डियालाई जित्दाखेरि चाहिँ डिफ्रेन्ट खालको सिचुएसन थियो त्यो टाइममा, नाकाबन्दी भइरहेको अवस्था थियो नेपालमा। अनि त्यो टाइममा पनि अब मलाई थाहा छ, मलाई त्यो गेमहरू खेल्नुभन्दा अगाडि साथीभाइहरूलाई मैले गस्पलको कुराहरू सेयर गर्ने, त्यो 2-3 वर्ष मैले जे जति सिकेँ बाइबलबाट, सेवा सङ्गतिबाट, अनि मैले मेरो साथीभाइहरूलाई सेयर गर्ने गर्थेँ क्या। अनि त्यो फाइनलको दिन मलाई अहिलेसम्म याद छ, रातभरि नसुतेको एकजना मेरो साथी थियो जगजित श्रेष्ठ भन्ने। अब कतिजनाले फुटबल फलो गर्नुहुन्छ भने जगजित श्रेष्ठलाई पक्कै पनि चिन्नुहुन्छ, ऊ चाहिँ मेरो रुममेट थियो। उसलाई उसको बाबालाई चाहिँ प्यारालाइसिस भएको थियो र ब्रदर प्रभुलाई विश्वास गर्नुपर्छ यार, निको हुन्छ, प्रभुमा त केही कुरा नै असम्भव हुँदैन भन्ने हिसाबले चाहिँ भोलि हाम्रो यस्तो भाइटल म्याच छ इन्डियासँग फाइनल म्याच, अझ रातभरि केयरलेस भएर मतलब नसुतिकन स्लिपलेस भएर हामी बिहान 4 बजीसम्म गफ गरेर बसेको, तर गफ चाहिँ गस्पलको थियो क्या। अनि मैले सकेसम्म मेरो उसले आफ्टर सम त्यो 25 देखि 30 मिनट पछाडि म छिर्नुपर्ने भयो। अनि प्रभुले त्यहाँ अचम्मको काम गर्नुभयो। त्यो हामी एक गोलले डाउन थियो इन्डियासँग, अनि त्यस पछाडि म छिरेँ। अनि म छिरेपछि एउटा गोल मैले पनि लगाएँ भनौँ न, इन्डियालाई ड्र बनाएँ। अनि त्यस पछाडि सकिन सकिन टाइम हुँदाखेरि अनि मेरै असिस्टमा फेरि नव एक्सप्रेसले गोल हानेर नेपालले जित्यो। त्यो सेकेन्ड उपलब्धि थियो। त्यो चाहिँ सेकेन्ड टाइम नेपालले आफ्टर 20 इयर्स गोल्ड मेडल पाएको थियो क्या। अनि त्यस्तो किसिमको काम प्रभुले मलाई गर्नु भइरहेको थियो। मेरो जीवन परिवर्तन त्यसरी हुँदा हुँदै प्रभुले त्यस्तो काम गरिराख्दाखेरि चाहिँ भनौँ न, अहिले भर्खर हामीले वचन पढ्यौँ नि, आफूले आफूलाई कस्तो स्ट्रङ भएर चाहिँ म अगाडि बढिरहेको जस्तो महसुस हुन्थ्यो मलाई। तर भने अहिले भर्खरै हामीले वचन पढ्यौँ नि, फेरि एकजनाले म फेरि पढिदिन्छु। यसकारण जसले म खडा छु भन्ने सम्झिन्छ त्यो होसियार होस्, नत्र त्यो लड्नेछ। यो वचन मेरो जीवनमा पुरा भयो क्या। त्यतिखेर कसरी पुरा भन्दाखेरि त्यस्तो राम्रो अगाडि प्रभुमा बढिरहेको, यस्तो राम्रो राम्रो प्रभुले कामहरू गरिराख्नु भएपछि भए पनि जीवन परिवर्तन भइरहेको थियो। इन्डियालाई गोल हान्यो, अनि इन्डियालाई गोल हानेपछि नेपालले जित्यो इन्डियालाई। के नै भइरहेको रहेछ नेपालमा, म त त्यतिखेर प्रभुलाई विश्वास गर्ने भइसकेको थिएँ। अब त्यो एकदम सामान्य लागेको थियो मलाई त्यो नाम दर त्यो फेमहरू चाहिँ। तर नेपालमा त तपाईँको त्यही एउटा समय त अति नै त्यो गेमले गर्दा स्पेसली चाहिँ एकदमै ठुलो इम्प्याक्ट पारिरहेको थियो। अनि कस्तो भने त्यही बेलुका ग्रहण गरेर त्यत्रो मान्छे परिवर्तन भएको, ड्रिङ्क्सहरू छोडिरहेको मान्छे जित्यो नि त। जितेपछि कोच पनि ह्याप्पी भयो। कोचले के भन्नुभयो भने, ल तिमीहरू आज ड्रिङ्क गर्न सक्छौ, मेरो अगाडि पनि फ्री छ है, तिमीहरू आज ह्याप्पी डे हो, बस भन्यो। त्यही त हो, दुर्बल कमजोर थिएँ। अब मलाई पनि अब त्यो विश्वासमा त्यति दह्रो क्या, अब विश्वासमा दह्रो थिएँ जस्तो चाहिँ मलाई लागेको मात्रै रहेछ। अनि त्यो दिनदेखि चुकिहालेँ, फेरि गेम जित्यो, गेमकै राति 9 बजे त फेरि है, फेरि त्यसरी अब मेरो जीवन एउटा डिफ्रेन्ट वेमा फेरि ढल्किँदै गयो क्या। त्यो प्रभुले यस्तो राम्रो काम गर्दा गर्दै एउटा सर्टन टाइममा जुन बेला चाहिँ मैले प्रभुको भनौँ न एउटा त्यो गस्पलहरू मैले गर्नु, त्यतिखेर मलाई यस्तो धेरै मिडियाहरूले खोज्ने त्यस्तो खालको अवस्था थियो। म त त्यो इन्टरभ्यूहरू पनि म जाँदिनँ थिएँ क्या, त्यस्तो घमण्डी भयो क्या आफूले आफूलाई। यस्तो राइट, यस्तो पर्फेक्ट टाइम थियो त्यतिखेर गस्पलहरू सेयर भनौँ न एउटा सुसमाचारहरू सुनाउने एउटा यस्तो त्यो अपर्च्युनिटी थियो मेरो लागि। सरी, त्यो अपर्च्युनिटी चाहिँ सरी मैले गुमाएँ क्या। यति धेरै त्यो मिडियाहरूले खोज्थ्यो, अनि त्यो ठुलो ठुलो काम गर्नुभयो, अनि मैले चाहिँ बिर्सेँ क्या त्यो परमेश्वरले त्यो गर्नुभएको कामलाई। त्यही बेलुकादेखि फेरि अब म त फेरि पुरानै अवस्थामा तपाईँ फेरि काने। अनि राइट आफ्टर त्यसको केही महिना पछाडि फेरि चाहिँ दसैँ थियो, घर जानु परिहाल्यो दसैँमा। अनि त्यो दसैँमा गइरहेको बेला चाहिँ अब त्यही त हो, घरमा कसैलाई पनि भनेन मैले ग्रहण गरेको भनेर। घर गएँ, अनि म त टिका लाउँदैन मम्मी, मैले मम्मीलाई टिका लाउँदैन मम्मी, मैले त ग्रहण गरेको प्रभु येशू ख्रीष्टलाई, सरी ग्रहण गरेको छु, म त लाउनु मिल्दैन मम्मी भनेको। कस्तो अचम्म, मम्मी त फ्यान भइदिएर मेरो ढल्नु भयो। म त एउटा छोरा, अब घरको एउटा मात्रै छोरा, ब्याक्कै ढल्नु भयो। मतलब मम्मीलाई सक लागेछ क्या, यो त क्रिस्चियन पो भयो त, यसले त मेरो त किरा काँच पनि नगर्ने भयो भनेर मम्मीलाई सक भयो, केलाई भन्छ त्यसलाई, फ्यान हुनुभयो। यति साह्रो डराएँ म त है, त्यो टेम्पटेसन आएको नि मलाई क्या, काम गर्दा गर्दै म चुकिरहेको थिएँ, अनि मम्मी त ढल्नु भयो। अब के गर्ने, मलाई टिका लाउन मन छैन, मम्मी ढलिरहेछ। अनि परिवारले अब मलाई दबाब दिन थाल्यो एउटा सर्टन टाइममा, के गर्ने, यति दुर्बल कमजोर थियो, अनि के गर्न सकिनँ है। अनि के गर्न नसकेपछि निधार थाप्नु पऱ्यो त्यतिखेर, त्यो मेरो दुर्बलता। निधार थाप्दै मलाई छैन, रहर थिएन केही पनि, तर मम्मी त्यस्तो भयो। मम्मी ढलेपछि लगभग लगभग मम्मी त्यो एकदमै त्यो एउटा अवस्थामा आउनुभयो क्या, त्यो एउटा सबैजना सक भयो नि। अनि त्यो सक भएपछि अब दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि राम्रो लागेन, सबैले मलाई अब दोष दिन थाल्यो। अनि म अलिकति त्यो उमेरमा धेरै, मेरो उमेर पनि त्यति धेरै थिएन, म 21-22 वर्षको मात्रै थिएँ नि त। त्यो प्रेसरलाई मैले ह्यान्डलै गर्न सकिनँ क्या।
काहीँदेखि झन् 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 पछि टाढा टाढा बनाउँदो रहेछ। मलाई त्यस्तो फिल हुन थालिसक्यो क्या, भएन म त काम बिगारिरहेको छु, अहिले त सेवै जानु हुँदैन होला जस्तो मेरो मनमा लाग्थ्यो क्या। पाप गरेको गरेको छु, टिका पनि लगाइसकेँ, यस्तो बेला त चर्च पनि जानु हुँदैन होला भन्ने मेरो एउटा भित्रबाट एउटा फिलिङ आउँथ्यो नि। म त चर्चहरू पनि जान छोडिदिइसकेको थिएँ एउटा टाइममा क्या, चर्चहरू जान छोडिदिइसकेको थिएँ। अनि अलिकति प्रभुदेखि टाढा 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 भइसकेँ, फेरि सांसारिक जीवनमा फेरि कमब्याक भइसकेको थिएँ, खान थालिसकेको थिएँ, हिँड्न थालिसकेको थिएँ, फेरि त्यस्तै क्या संसारको मान्छे जस्तो क्या ग्रहण गरिसकेको मान्छे। अनि त्यसरी फेरि मेरो दिनचर्या अगाडि अगाडि बढ्दै बढ्दै गयो। अनि त्यस्तो बढ्दै गएपछि अब एकदमै मलाई गाह्रो भयो, म कसरी परिवर्तन हुने, के गर्ने त, म त अब यसरी त हुँदैन। मलाई एकदमै एकदमै गाह्रो हुन थाल्यो, परिवारमा प्रेसरहरू आउनु थाल्यो त्यस पछाडि त। अनि यसरी दिनहरू बित्दै गयो बित्दै गयो। अनि नेसनल टिममा फेरि कमब्याक भयो, दसैँ पछाडि फेरि कमब्याक हुनुपर्ने थियो। त्यो टाइममा पनि नेपालले मलेसियामा सोलिडारिटी कप भन्छ, त्यहाँ पनि च्याम्पियन भएको क्या नेपाल। तर प्रभुको योजना चाहिँ के थिएछ रहेछ भने त्यो च्याम्पियनसिपमा चाहिँ मलाई पार्टिसिपेट नगर्ने योजना थिएछ। त्यो ड्युरिङ त्यो टुर्नामेन्टको अगाडि म ट्रेनिङमा प्रभुले मलाई यस्तो किसिमले लडाउनु भयो नि, नर्मल खेलाडी भएपछि कुद्नुपर्छ नि त है, यस्तो राम्रो मलाई स्पिडी प्लेयर भनेर चिन्छ नेपालमा। 2 ल्याप रन हान्दा हान्दै मेरो खुट्टा के भयो भयो निजमा क्या, घोडामा के भयो भयो एक्कासी म त हिँड्नै नसक्ने कुद्नै नसक्ने भएँ एकैचोटि। कसरी भयो, न मलाई कसैले ट्याकल हानेको हो, म नलडेको हो, के गरेको पनि होइन। नर्मल दसैँको छुट्टीमा बसेर काठमाडौँ ब्याक भएको नेसनल टिममा रन गर्दा गर्दै मेरो दाहिने घोडामा के भयो भयो एक्कासी यस्तो साह्रो भयो कि 2 राउन्ड पनि कुद्न नसक्ने भएँ म त। अनि साह्रो डिप्रेस भएँ म त्यहाँदेखि, यति साह्रो डिप्रेस भएँ, हुँदै गएँ डिप्रेस, यति साह्रो डिप्रेस भयो कि अब दिदीबहिनीहरूले पनि पहिला यसको सबै राम्रो थियो, अब अहिले क्रिस्चियन भएपछि हेर्थेँ के भइरहेछ भनेर मलाई अब त्यो मान्छेले पनि एकदम कुरा काट्न थाल्यो। अनि मलाई झन् साह्रो झन् साह्रो तनाव हुँदै अशान्ति हुँदै गयो क्या। अब परिवारले साथीभाइहरूले चाहिँ के सोच्थ्यो भने पहिला म संसारमा यस्तो राम्रो भइरहेको थियो, जब यो विश्वासी हुँदै गयो, मान्छे चेन्ज हुँदै गयो, यो त पागल जस्तो हुन थाल्यो, यो त पागलै हुन्छ होला भन्न थाल्यो मान्छेहरू मलाई। अनि एउटा त्यो सर्टन टाइममा चाहिँ कस्तो हुन्थ्यो भने परिवारले पनि अब हेर त के भयो त तेरो, अनि विश्वासी भएपछि झन् तँलाई त यस्तो भइरहेको, इन्जर्ड मात्रै हुन थालिस्, केही राम्रो भइरहेको छैन, के गर्यो तेरो प्रभुले भन्ने खालको एउटा क्वेसन मार्कहरू आउन थाल्यो क्या। अनि त्यो समयमा चाहिँ कस्तो हुन्थ्यो भने मलाई थाहा छ मेरो दुर्बलता, यो मेरो आफ्नै दुर्बलताले गर्दाखेरि मैले यो अवस्था भोगिरहेको छु भन्ने एउटा छुट्टै किसिमको एउटा विश्वासै थियो मसँग। त्यो नि जाँदाखेरि चाहिँ म लगभग लगभग टाइम पनि सकिरहेको छ, लगभग लगभग म झन्डै झन्डै 12 महिना दुईचोटि स्क्यान गरेको, एमआरआई गरेको, निकै नभएको। अनि यस्तो खालको एउटा डे आयो कि डिप्रेस भएर बसिरहेको बेला दाइ निरञ्जन दाइ यहाँ हुनुहुन्छ, दाइले एउटा च्याम्पियनसिपमा तेर्सलबाट क्याप्टेनसिप गरेर खेलिराख्नु दाइले पनि त्यो सायद त्यो इयर त हिस्ट्री नै बनाएको होला नेपालमा, 12 महिनामा 12वटा तपाईँको च्याम्पियनसिप जितेर एउटा हिस्ट्री पनि बनाउनु भएको छ। निहान दाइले चाहिँ एकदमै राम्रो अपर्च्युनिटी पाउनु भएको थियो, प्रभुलाई प्रभु गस्पल गर्नु पनि भयो दाइले चाहिँ, मैले चाहिँ त्यो गर्न पाइनँ। डिप्रेस भएर बसिरहेको थिएँ। डक्टरले भन्छ एमआरआई दुईचोटि गर्दा तिम्रो नर्मल छ, 2 महिनामा खेल्न मिल्छ भन्छ डक्टरले। मेरो 10 महिना भइसक्यो खेल्नै मिलेको छैन। अब म त्यहाँ चाहिँ एउटा सर्टन टाइममा चाहिँ म डिप्रेसनमै गएको हो कि भन्ने खालको एउटा महसुस भइसक्यो। मलाई घरको रुमदेखि बाहिर निस्किनै मन लाग्दैन थियो, त्यस्तो साह्रो त्यो पीडा अवस्थामा बसिरहेको थिएँ एकचोटि। अनि दाइ निरञ्जन दाइ आउनुभयो, दाइले त मधेसमा फुटबल खेलेर आएको थियो क्या, त्यतिखेर वाटर मेलन लिएर आउनुभएको थियो क्या, काटेर दाइले पनि मलाई सजेस्ट गर्नुभयो, भाइ एकचोटि फेरि काठमाडौँ जाऊ, एमआरआई गर, फर्दर के गर्नुपर्छ अनि गर्नुपर्छ भन्ने खालको चाहिँ दाइले एउटा मलाई सल्लाह दिनुभयो। अनि मैले पनि हुन्छ दाइ भनेर दाइलाई भनेँ। अनि साह्रो चित्त बुझेन मलाई, अनि एकदमै मलाई हर्ट भइरहेको थियो त्यो टाइममा चाहिँ, किनभने फुटबल पनि भइरहेको थिएन, साथीभाइ पनि थिएन, परिवार पनि थिएन, केही पनि थिएन, म एक्लो भइरहेको थिएँ क्या त्यो टाइममा। जुन बेला चाहिँ मलाई साथ चाहिएको थियो कसैको साथ पाइनँ, अनि म त्यतिखेर डिप्रेस भएँ क्या। अनि त्यतिखेर त्यो एउटा वचनको याद आयो क्या मलाई, त्यो के भन्छ, तिमीलाई परिवारहरूले पनि त्याग्नेछ भनेर क्या, लुकामा लेखेको छ 12:52-53 लेखेको छ क्या। त्यो चाहिँ मेरो जीवनमा पुरा भइरहेको रहेछ क्या, सबैले त्याग्नेछ तिमीलाई चाहिँ एक दिन भन्ने खालको वचन मेरो जीवनमा पुरा भइरहेको रहेछ। यस्तो वचनहरू चाहिँ पछि मैले पढेर थाहा भएको, मैले सुरुमा विश्वास गर्दा चाहिँ मैले पढेको थिइनँ क्या। अनि त्यस पश्चात एकदमै गाह्रो भयो मलाई। गाह्रो भएको अवस्थामा एक दिन राति प्रभु म त बाइबल, अनि एकदमै मेरो हृदय टुट्यो। हृदय टुटेर मैले चाहिँ रोएर प्रार्थना गरेको त्यो सायद पहिलोचोटि थियो होला, सकिएन क्या मैले त्यतिखेर रोएर यति साह्रो त्यो मैले प्रार्थना गरेँ। अनि मैले चाहिँ प्रभुलाई के भनेँ भन्दाखेरि, प्रभु म बाइबल पनि पढ्दिनँ, बाइबल पढेर म बुझ्दा पनि बुझ्दिनँ, मैले धेरै यस्तो गवाईहरू सुनेको छु प्रभु, तपाईँले मानिससँग सपनामा पनि बोल्नुभएको, अचम्म अचम्म काम गर्नुभएको, प्रभु मसँग पनि बोल्नुहोस्, म त यहाँ त डिप्रेसनमै पुगिसकेँ, खुट्टाले गर्दाखेरि म न फुटबल खेल्न पाइरहेको छु, न साथीभाइ छ, यो रुममा बसेर पागल जस्तो बसिरहेको छु, प्रभु बोल्नुहोस् मसँग भनेर चाहिँ त्यो रात मैले त्यसरी प्रार्थना गरेँ कि दुई राउन्ड पनि कुद्न हुँदैन खुट्टा, केही पनि भएको छैन खुट्टामा, डक्टरले नर्मल छ भन्छन्, एमआरआई दुईचोटि गरिसक्यो नर्मल छ भन्छन्, अनि मान्छे त पागल भइहाल्छ, खेल्ने खेलाडी त्यस्तो भइरहेछ। साह्रो डिस्टर्ब भएर अनि प्रार्थना गरेँ। प्रार्थना गरेपछि चाहिँ सुतेँ म। सुत्दाखेरि केही पनि होइन क्या, त्यस्तो एक्कासी मैले एउटा सपना देखेँ। सपना त्यस्तो ठुलो केही देखेको होइन, मैले फुटबल खेलेको मात्रै देखेको क्या, नेसनल फेरि ब्याक भएको, ग्राउन्डमा गएर फुटबल खेलेको सपना। 4:30 3:30 बजेर रहेछ, मैले घडी पनि हेरेँ। जुरुक्क बिउजिने बित्तिकै मलाई एउटा के विश्वास भयो भन्दाखेरि म त चङ्गाइ भएँ, साधारण विश्वास क्या मेरो। रातभरि मैले प्रे गरेर सुतेको 10 महिना भइसक्यो, निकै भएछ, 9 महिना भइसक्यो, दुई राउन्ड पनि कुद्न नसक्ने मान्छे। साह्रो प्रार्थना गरेँ। अनि प्रार्थना गरेर सुतेपछि के होइन, सिम्पल मैले एउटा सपना देखेँ। सपना केही पनि थिएन त्यस्तो, त्यो नर्मल मान्छे जसले पनि देख्छ होइन, पहिला देखेकै हो। तर त्यो सपना चाहिँ किन मलाई विशेष लाग्यो भन्दाखेरि त्यो एउटा हृदय टुटाएर प्रार्थना गरेँ होइन, अनि सपना देखेँ। अनि सपना देखेपछि कस्तो भन्दाखेरि जब मैले सपना देखेर बिउजेँ नि, एउटा जिउमा एउटा छुट्टै किसिमको त्यो एउटा महसुस भयो क्या मलाई। डिप्रेस भएर बसिरहेको मान्छे होइन, एक्कासी त्यो सपना पछाडि त म त नर्मल क्या, मेरो माइन्ड पनि यति फ्रेस क्या महसुस भएको मलाई, त्यो लिटरली त्यो लाइट खालको जिउ त्यो महसुस भयो क्या। लाग्छ कि अहिले नै गएर म फुटबल खेल्न सक्छु जस्तो मलाई महसुस भयो। घडी 3 बजेको थियो, 3:30 बजेको थियो, कतिखेर बिहान हुन्छ, म त सुतिनँ त्यहाँपछि, कतिखेर बिहान हुन्छ, कतिखेर बिहान हुन्छ, मलाई एक घन्टा पनि एक वर्ष जस्तो भइसक्यो क्या। म चाहिँ बिहान हुन्छ 4, 4:30 हुन्छ, उज्यालो हुने बित्तिकै मेरो घर त्यहाँ बिपी हस्पिटल, तपाईँहरूलाई कतिलाई छ धारणा, त्यहाँ ग्राउन्ड छ एक नम्बर ग्राउन्ड, कुद्छु भनेर क्या। किनभने मलाई त्यो एउटा फिल भइसकेको थियो क्या, मैले चङ्गाइ पाएको महसुस भइसकेको थियो क्या मलाई। अनि बिहान भयो, अनि म गएँ। अनि बिहान भएपछि म गएपछि के भयो भन्दाखेरि कुद्न स्टार्ट गरेँ क्या। कुद्नभन्दा अगाडि मैले फर्स्टचोटि ग्राउन्डमा पनि प्रे गरेर लिटरली घोडा टेकेर प्रे गरेको। प्रे त अरू बेला गर्थेँ, मनमा नै गर्थेँ क्या, क्याजुअल प्रे गरेर हुन्थ्यो। त्यो दिन चाहिँ बिहानै जाने बित्तिकै घोडा टेकेर प्रार्थना गरेर म कुद्न थालेँ नि होइन। 1 lap, 2 lap, 3, 4, 5, 400 मिटरको होइन, 10 राउन्ड, 12 राउन्ड, 32 मिनट कन्टिन्यू कुदेको म। चङ्गाइ चङ्गाइ सरी, त्यसरी चङ्गाइ पाएँ क्या मैले। त्यो मलाई फिल भयो क्या, त्यस्तो दुर्बलतामा गइरहेको त्यो प्रभुको एउटा योजना थिएछ। अनि मेरो मनमा त्यो हुने बित्तिकै होइन, 2016मा मैले गरेको ग्रहण मेरो मनबाट चाहिँ थिएन, आज्ञाकारी भएको हिसाबले गरेको थियो। साँचो ग्रहण त अब म गर्छु भनेर तयारी अवस्थामा बसिरहेको थिएँ। अनि सियोन मण्डलीमै त्यति भइसकेपछि चङ्गाइ भएपछि मलाई एउटा छुट्टै किसिमको क्या एउटा आयो, त्यस्तै चाहिँ एउटा मन आयो आफूले आफूलाई, त्यो मैले त्यो जीवनको भगाएर पनि देखेँ। अनि त्यस पछाडि 2016को मैले अघि भनिहालेँ, 2016को, 2018को जुन 23मा मैले रिग्रहण गरेको। अनि त्यो डेलाई चाहिँ मैले आफूले नेटमा लेखिरहेको हुन्छु। अनि त्यसरी मैले ग्रहण गरेँ। अनि ग्रहण गरेपछि एउटा सर्टन टाइममा बप्तिस्माको लागि प्रार्थना गर्नु पऱ्यो। बप्तिस्मा म सकिहालेँ। अनि बप्तिस्माको लागि पनि मलाई धेरै सतावटहरू आइरहेको थियो। बप्तिस्मा सतावटहरू आउँदाखेरि न कसरी बप्तिस्मा गर्ने, ग्रहण त गरेँ, कसरी यसलाई पार गर्ने, घरबाट पनि एकदमै मलाई प्रेसर दिइरहेछ है भन्ने खालको चाहिँ एउटा छुट्टै किसिमको मलाई भइरहेको थियो। अनि एक दिन कस्तो भयो भन्दाखेरि मेरो मम्मी एकदमै साह्रो साह्रो बिरामी हुनुभयो। त्यो मिराकलै मिराकल भएछ मेरो जीवनमा। अनि मैले मम्मीलाई इन्डिया लगेँ। अनि इन्डियामा जाँदाखेरि मम्मीको छातीमा ट्युमर भएको थियो, एकदमै धेरै मासुहरू, तपाईँको 12-15वटा थियो होला सायद। अनि डक्टरले भन्दाखेरि चाहिँ के भन्यो भने एकैचोटि यो फ्याल्न मिल्दैन, दुईचोटि गरेर फ्याल्नुपर्छ, अहिले एकचोटि फ्यालिराखौँ भनेर। अनि सर्जरी भयो। सर्जरी भएपछि भोलिपल्ट मम्मीलाई एकदमै धेरै ठुलो एकदमै ज्वरो आयो। अनि पछि आएर मैले सुन्दाखेरि चाहिँ सर्जरीहरू भएपछि ज्वरोहरू आएको राम्रो सिम्टम होइन भन्ने सुनेँ। अनि मलाई एकदमै डर लाग्यो त्यतिखेर। अनि त्यतिखेर मम्मी चाहिँ मलाई म त अब मर्छु होला भन्दै हुन्थ्यो मलाई। त्यतिखेर म एक्लै मम्मीलाई इन्डियामा लगेर ट्रिटमेन्ट गराइरहेको थिएँ। अब म त बाँच्दिनँ र म त आजै मर्छु होला भन्नुभयो। यति धेरै हाई ज्वरो, एकदम हाई फिभर आएको थियो। डक्टर पनि त्यो अपरेसनमा एकदमै बिजी, डक्टरसँग भेट्दा पनि नर्सेसहरूसँग भेट भइरहेको हुन्थ्यो। तर उनीहरूले चाहिँ अब तपाईँको डक्टर बिजी हुनुहुन्छ अहिले, गाह्रो हुन्छ, एकचोटि भयो भने बाथरुममा लगेर नुहाइदिनुहोस्, आइसिङहरू गरिदिनुहोस्, चिसो पानीले सेकाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। अनि मम्मीले त्यस्तो अवस्थामा चाहिँ फेरि मेरो त्यहाँ एकदमै हृदय टुट्यो, मलाई डर लाग्यो क्या, मैले मेरो मम्मीलाई गुमाउनुपर्छ भनेर। अनि घोडा टेकेँ। अनि फेरि त्यहाँ पनि मैले एकदम प्रार्थना गरेँ प्रभुमा भएर। अनि त्यतिखेर प्रभु मसँग फेरि बाइबलको वचनबाट बोल्नुभयो क्या। त्यो चाहिँ यो प्रेरितको पुस्तकमा छ कि, यो एक्ट 18:10, चाँडोभन्दा चाँडो पढिदिनुहोस् त। म तिम्रो साथमा छु भनेर एउटा वचन प्रभुले मसँग बोल्नुभयो।
किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्।
हजुर, अनि 19:12 पनि पढिदिनुहोस् त, एकदम चाँडो यसकै।
यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गम्छाहरू बिरामीहरू कहाँ लगिन्थे र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे।
हस्, thank you. किनभने एकदम डराएको थिएँ मम्मी, किनभने मम्मी मर्छु मर्छु मेरो अगाडि भन्दा कस्तो मम्मीको त्यो हालत मैले आँखाले देखिरहेको थिएँ, त्यही माथि सर्जरी गरेको। अनि मैले एकदमै बाथरुममा गएर प्रार्थना गरेको थाहा छ, मम्मीको अगाडि मलाई अलिकति अप्ठ्यारो लाग्यो प्रार्थना गर्न। बाथरुममा गएर रोएर प्रार्थना गरेर यो वचनबाट प्रभु मलाई बोल्नुभयो। अब मलाई विश्वास हो मेरो मम्मी निको हुन्छ, किनभने यहाँ निको हुने कुराहरू गऱ्यो। अनि यो वचन एक्ज्याक्टली मैले मेरो मम्मीलाई चाहिँ एप्लाई गरिदिएँ क्या। मैले मम्मीलाई, मम्मी उठ्नुहोस् त, मैले एउटा वचन पाएको छु, केही हुँदैन, उठ्नुपर्छ तपाईँ, म तपाईँलाई नुहाइदिन्छु भने। केही पनि होइन, म त यो वचनमा विश्वास गरेर मम्मीलाई उठाएर मैले आफ्नै तपाईँको त्यो चिसो पानीले गएर कपडाले मम्मीको जिउसिउ पुछ्दै होइन, यस्तो मर्छु मर्छु भनेर बसिरहनु भयो मम्मी। राइट आफ्टर 1 आवरमा त नर्मल मम्मी त। अनि दुईजना रोको क्या त्यतिखेर, मम्मी प्रभु यसरी मसँग बोल्नुभएको भनेर। त्यो दिनदेखि चाहिँ मम्मीले पनि केही न केही हो भनेर मम्मीले एउटा छुट्टै किसिमको चाहिँ एउटा आभास पाउनु भएको थिएछ क्या है। अनि त्यो एउटा मेन पोइन्ट थियो। अनि मम्मीले पनि अलिकति प्रभुमा इन्ट्रेस्ट दिनु थाल्नुभयो है, पछि विश्वास गर्नुभयो गर्न चाहिँ। अनि त्यति भइसकेपछि चाहिँ म एकदमै रेडी अवस्थामा भएँ, अब मैले बप्तिस्मा लिनुपर्छ है, अब पनि मैले ढिलो गरेँ भने त यो त असल हुँदैन भन्ने हिसाबले चाहिँ। अनि त्यस पछाडि चाहिँ सम्पूर्ण कुराहरू भइसकेपछि चाहिँ अब चाहिँ जेसुकै हुन्छ, म त परिवारको जतिकै सुकै प्रेसर भए तापनि मैले बप्तिस्मा लिन्छु, परिवारहरू खुसी छैन भने म परिवार पनि छोडेर जान्छु, काठमाडौँ यहाँ बस्छु भनेर एउटा निर्णय गरेँ। अनि निर्णय गर्दा गर्दै अनि मैले 2019मा चाहिँ फाइनली अप्रिलको 26मा बप्तिस्मा पनि गरेँ। अनि बप्तिस्मा गरेको दिनदेखि मैले प्रभु पाएको जीवन भनेको चाहिँ यस्तै छ अहिले, एकदमै पहिला जस्तो त्यस्तो तनाव हुँदैन। प्रभु पाएपछि एउटा मैले छुट्टै किसिमको फ्रिडम पाएको छु है। अनि जुन बेला त्यस्तो युथमा जस्तोसुकै अवस्था बिताए पनि है, त्यो नाम फेममा एकदमै रुमलेर हिँडिरहेको केटा, एकदमै इम्पोर्टेन्ट, एकदमै अहमता बोकेर हिँडेको केटा अहिले प्रभुमा आएपछि चाहिँ त्यो नम्रताको जीवन मैले पाएको छु। अनि म त्यसमा एकदमै खुसी पनि छु, किनभने एकदमै सामान्य कुरा थिएन मेरो लागि, किनभने म बच्चादेखि त्यो नेम र फेममा धेरै म हुर्केको कारणले गर्दाखेरि मेरो लागि टफ थियो। तर प्रभुको अगाडि केही कुरा पनि असम्भव छैन भनेर चाहिँ एउटा साँचो गवाही म पनि हो।
दिदी सरिता दिदीले प्रार्थना गर्नुभएको छ। सरिता दिदीलाई म चिन्दा पनि चिन्दिनँ अरे, यहाँ हुनुहुन्छ आउनु भएको छ। तर दिदीले पनि मेरो गवाईहरू सुन्नुभएको भएर उहाँले आफ्नो इन्डिभिजुअल प्रार्थनाहरू राख्नुभएको रहेछ, मलाई थाहा थिएन। अनि यसरी कुरा आउँदाखेरि चाहिँ मैले पनि देखेको थिइनँ मेरो मिसेसलाई, मैले नदेखिकन प्रभुमा राखेँ सबै कुराहरू। अनि मैले हेर्न पनि चाहिनँ, मैले हेर्नु पनि हुँदैन, हेरेँ भने पनि मान्छे हो, जजमेन्टल हुन सकिन्छ, अहिलेको मान्छेहरू त्यस्तो हुन्छ नि त। अनि मैले हेर्न पनि अभोइड गरेँ। अनि हेर्न अभोइड गरेपछि एउटा छुट्टै किसिमको एउटा प्रभुले मलाई एउटा आभास दिनुभयो, म रेडी छु अब बिहा गर्नको लागि भन्ने भयो। अनि यसरी म रेडी भइसकेपछि चाहिँ हुन्छ नि त कुरा अगाडि बढाउँ भन्ने खालको कुरा भयो। अनि यसरी मेरो वाइफको फ्रिडम चाहिँ कसरी मिल्यो भने मेरो वाइफको एउटा लास्ट वचन पढौँ न लास्टमा। मेरो वाइफको चाहिँ उसको बप्तिस्माको प्रतिज्ञा एउटा पढौँ, यो एक्ट्स 13 verse 47 है, एकचोटि पढिदिनुहोस् न अनि हामी लास्ट गरौँ
किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीलाई अन्य जातिहरूको ज्योति हुनका निम्ति ठहराएको छु, तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनु पर्दछ।
है। यो वचनले पनि हामी दुईजनालाई एउटा एकदमै स्वतन्त्र दिएको। अनि मैले चाहिँ मेरो वाइफसँग त्यो बिहेको फिक्स नहुन्जेलसम्म मैले नहेरेको हो, मैले हेर्नु हुँदैन भनेर मैले मान्यता राखेँ, किनभने मैले चाहिँ प्रभुलाई त्यो एउटा छुट्टै किसिमको त्यो स्ट्रेन्थ पनि मागिरहेको थिएँ। मैले बिहा गरेँ भने यसरी नै बिहा गर्छु, एकदमै तरिकाले प्रभु तपाईँकै घरमा तपाईँकै भरोसामा म हेर्दा नि हेर्दिनँ, जसरी आउँछ त्यस्तरी म एक्सेप्ट गर्छु प्रभु, तर तपाईँबाट होस् भन्ने खालको थियो। अनि मेरो परिवारमा म मात्रै एकजना विश्वासी थिएँ, मैले मात्रै प्रभु पाएको थिएँ। अनि मेरो वाइफको यो बप्तिस्माको ऊ पनि त्यस्तै छ है, अन्य जातिमा ज्योति हुन्छ भन्दा भन्दै मिराकल भयो। मेरो वाइफ मैले बिहा गर्यो,